विश्वकप फुटबल संसारकै सबैभन्दा प्रतिष्ठित खेल प्रतियोगिता हो। यही मञ्चमा नयाँ सुपरस्टार जन्मन्छन्, कतिपय खेलाडीका सपना टुट्छन् र केही खेलाडी भने इतिहासमा अमर बन्छन्। कहिलेकाहीँ एउटा गोल, एउटा निर्णायक पास, एउटा ट्याकल, एउटा बचाउ वा एउटा उत्कृष्ट प्रदर्शनले सामान्य खेलाडीलाई रातारात राष्ट्रिय नायक बनाइदिन्छ। विश्वकपमा निरन्तर असाधारण प्रदर्शन गर्ने खेलाडीहरू नै अन्ततः फुटबल इतिहासका महानतम व्यक्तित्वको रूपमा स्थापित हुन्छन्। यस्ता महान खेलाडी मध्ये कसलाई सबैभन्दा उत्कृष्ट मान्ने भन्ने विषय सधैँ बहसको केन्द्रमा रहँदै आएको छ। 2026को विश्वकप सकिएसँगै विश्वकपका विभिन्न संस्करणमा निरन्तर प्रभाव पार्ने खेलाडीहरूको मूल्याङ्कन गर्दै यहाँ 10औं स्थानसम्म महान फुटबलरको योगदान प्रस्तुत गरिएको छ। 10, मिरोस्लाभ क्लोज, जर्मनी। मिरोस्लाभ क्लोजलाई क्लब फुटबलका आधारमा इतिहासकै महान खेलाडी भन्न गाह्रो हुन्छ। उनले विभिन्न क्लबबाट उत्कृष्ट प्रदर्शन गरे पनि उनी पेले, म्याराडोना वा मेस्सीको स्तरमा सुपरस्टार कहिले बनेनन्। तर राष्ट्रिय टोलीको लागि भने उनी पूर्णत फरक खेलाडी बने। जर्मनीका लागि 137 खेलमा 71 गोल गरेका क्लोज विश्वकपमा झन घातक साबित भए। उनले चारवटा विश्वकपमा गरी 16 गोल गर्दै 12 वर्षसम्म विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ताको कीर्तिमान कायम राखे। सन् 2024को विश्वकपमा ब्राजिलमाथि जर्मनीले 7-1को ऐतिहासिक जित निकाल्दा उनले रोनाल्डोको 15 गोलको कीर्तिमान तोडेका थिए। त्यही प्रतियोगितामा उनी लगातार चार विश्वकप सेमिफाइनल खेल्ने पहिलो फुटबलर समेत बने। क्लोजको अर्को विशेषता उनको निरन्तरता थियो। उनले गोल गरेको कुनै पनि विश्वकप खेलमा जर्मनी पराजित भएन। उनी हावामा उत्कृष्ट खेल्ने, हेड मार्फत गोल गर्ने र अवसरलाई गोलमा परिणत गर्ने अद्वितीय स्ट्राइकरको रूपमा चिनिन्थे। 2014मा अर्जेन्टिनालाई हराएर विश्वकप जितेसँगै उनले अन्तर्राष्ट्रिय फुटबलबाट सुखद बिदाई लिए। 9, जिनेदिन जिदान, फ्रान्स। जिनेदिन जिदान विश्वकप इतिहासका सबैभन्दा प्रभावशाली तर भावनात्मक रूपमा उतार चढावपूर्ण खेलाडीमध्ये एक मानिन्छन्। उनको खेलमा अपूर्व सौन्दर्य, सन्तुलन र सृजनशीलता थियो भने कहिलेकाहीँ उनी आफ्नो आवेग नियन्त्रण गर्न नसक्ने खेलाडीको रूपमा पनि चिनिएका छन्। सन् 1998को विश्वकपमा साउदी अरेबियाका खेलाडीलाई कुल्चिएपछि रातो कार्ड पाएर उनको प्रतियोगिता समयअघि नै समाप्त हुने खतरा देखिएको थियो। तर फ्रान्सले उनी बिना पनि क्वार्टर फाइनल पार गरेर जिदान फर्किएपछि फाइनलमा ब्राजिल विरुद्ध 2 गोल गर्दै घरेलु टोलीलाई पहिलो पटक विश्वकप उपाधि दिलाए। सन् 2002मा भने फ्रान्स समूह चरणबाटै बाहिरियो। त्यसपछि अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका जिदानलाई 2006को विश्वकपको लागि पुनः फर्काइएको थियो। प्रतियोगिताभर उनले उत्कृष्ट प्रदर्शन गर्दै फ्रान्सलाई फाइनलसम्म पुर्याए। तर बर्लिनमा इटाली विरुद्धको फाइनलमा मार्को माटेराजीले परिवारबारे अपमानजनक टिप्पणी गरेपछि जिदानले उनलाई टाउकोले हिर्काए। विश्व फुटबल इतिहासकै चर्चित हेडबट घटनाको कारण उनी रातो कार्ड पाएर मैदानबाट बाहिरिए। यद्यपि प्रतियोगिताभरको प्रभावशाली प्रदर्शनको आधारमा उनले गोल्डेन बल जितेका थिए। 8, गर्ड मुलर, जर्मनी। गर्ड मुलरलाई धेरैले फुटबल इतिहासकै उत्कृष्ट गोल पोचर अर्थात् अवसरको सदुपयोग गर्ने स्ट्राइकर मान्छन्। उनी अगाडिको केही मिटर दूरीमा असाध्यै तीव्र गतिका थिए। साथै उनको उचाइ कम भए पनि हेडिङमा उत्तिकै प्रभावशाली थिए। उनको सबैभन्दा ठूलो विशेषता भनेको गोल गर्ने स्वाभाविक क्षमता थियो। पेनाल्टी बक्सभित्र अवसर सिर्जना गर्ने र त्यसलाई गोलमा परिणत गर्न उनी असाधारण थिए। फ्रान्ज बेकनबाउरले समेत मुलरसँगै खेल्न पाएकोमा आफूलाई भाग्यमानी ठानेका थिए। मुलरले जर्मनीको लागि 62 खेलमा 68 भन्दा बढी गोल गरेका थिए। दुई विश्वकपमा 13 खेल खेल्दै उनले 14 गोल गरे। सन् 1974को विश्वकपमा नेदरल्यान्ड्स विरुद्ध गरेको निर्णायक गोलकै मद्दतले पश्चिम जर्मनी विश्व च्याम्पियन बनेको थियो। पछि उनले भनेका थिए, "मैले अझ सुन्दर गोल पनि गरेको छु, तर विश्व च्याम्पियन बनाएको गोल नै मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण गोल थियो।" यही उपलब्धिले उनलाई विश्वकपका महान खेलाडीमध्ये स्थायी स्थान दिलायो। 7, काफु, ब्राजिल। ब्राजिलका महान राइट ब्याक काफु आफ्नो अथक दौडको कारण इटालीमा इल पेन्डोलिनो अर्थात् उच्च गतिको रेल भनेर चिनिन्थे। उनी पुरा 90 मिनेट मैदानको दायाँ किनारामा निरन्तर दौडिन सक्थे। म्यान्चेस्टर युनाइटेडका पूर्व प्रशिक्षक सर एलेक्स फर्गुसनले ठट्टा गर्दै काफुको दुईवटा मुटु हुनुपर्छ भनेर टिप्पणी गरेका थिए। काफुले आधुनिक आक्रामक राइट ब्याकको अवधारणालाई नयाँ उचाइमा पुर्याए। उनले आक्रमणमा विङ्गरको भूमिका निर्वाह गर्दा पनि रक्षात्मक जिम्मेवारी कहिले बिर्सेनन्। त्यसैले उनी पछिल्ला पुस्ताका डिफेन्डरका लागि प्रेरणाको स्रोत बने। काफुले 4 विश्वकप खेलेर विश्वकप इतिहासमै 3वटा फाइनल खेल्ने पहिलो खेलाडी बने। सन् 1994 को फाइनलमा उनी सुरुदेखि नै मैदानमा थिएनन्, तर जर्गिन्हो घाइते भएपछि मैदान प्रवेश गरेर ब्राजिललाई इटाली विरुद्धको उपाधि जिताउन योगदान दिए। सन् 1998मा ब्राजिल उपविजेता बन्यो। त्यसपछि 2002मा कप्तानको रूपमा ब्राजिललाई पाँचौं विश्वकप उपाधि दिलाउँदै उनले आफ्नो करियरको सबैभन्दा ठूलो सफलता प्राप्त गरे। ट्रफी उचाल्दै पोडियममाथि उभिएको उनको तस्बिर विश्वकप इतिहासकै अविस्मरणीय क्षणमध्ये एक मानिन्छ। 6 फ्रान्स बेकनबाउर, जर्मनी। फ्रान्स बेकनबाउरलाई आधुनिक फुटबलको स्वरूप परिवर्तन गर्ने खेलाडी मध्ये एक मानिन्छ। डेर काइजर उपनामले चिनिने उनको मिडफिल्डबाट रक्षा पंक्तिमा सरेर स्वीपर भूमिकालाई लोकप्रिय बनाएर त्यसलाई नयाँ उचाइमा पुर्याए। सन् 1966 को विश्वकपमा उनले पश्चिम जर्मनीलाई फाइनलसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेले। त्यसबेला 4 गोल गर्दै उनी टोलीका प्रमुख खेलाडी बने। सन् 1970 को विश्वकपमा इटाली विरुद्धको ऐतिहासिक सेमिफाइनलमा उनको काँध खुस्किएको थियो। त्यसबेला सबै प्रतिस्थापन प्रयोग भइसकेकोले उनले हातमा स्लिङ बाँधेरै खेल पूरा गरेका थिए। त्यो साहस विश्वकप इतिहासका सबैभन्दा प्रेरणादायी घटनामध्ये एक मानिन्छ। 4 वर्षपछि आफ्नै भूमिमा भएको विश्वकपमा बेकनबाउरले कप्तानी गर्दै नेदरल्यान्ड्सको चर्चित टोटल फुटबल टोलीलाई 2-1 ले हराएर पश्चिम जर्मनीलाई विश्व च्याम्पियन बनाए। पूर्व जर्मन खेलाडी कार्ल हाइन्जले उनलाई शैली र प्रभाव दुवैमा पूर्ण खेलाडी भनेर वर्णन गरेका थिए। बेकनबाउर केवल उत्कृष्ट डिफेन्डर मात्र थिएनन्, खेलको लय नियन्त्रण गर्ने, नेतृत्व गर्ने र टोलीलाई सफलता दिलाउने असाधारण फुटबलर थिए। त्यसैले उनी विश्व फुटबल इतिहासका सबैभन्दा प्रभावशाली खेलाडी मध्ये एकको रूपमा सधैँ रहिरहेका छन्। 5 केलेन एम्बाप्पे, फ्रान्स। केलेन एम्बाप्पेले अझैसम्म च्याम्पियन्स लिग साथै बालन डिओर अवार्ड जितेका छैनन्। 27 वर्षको उमेरमा रहेका फ्रान्सेली स्टारको क्लब करियरमा अझ धेरै उपलब्धि बाँकी हुन सक्छन्, तर विश्वकपको इतिहासमा उनले आफ्नो स्थान भने पहिले नै सुरक्षित गरिसकेका छन्। सन् 2018 को रुस विश्वकपमा पहिलो पटक खेल्दा नै एम्बाप्पेले विश्व फुटबललाई आफ्नो असाधारण प्रतिभाको परिचय दिए। फ्रान्सलाई विश्व च्याम्पियन बनाउने क्रममा उनले 4 गोल गरे, जसमा फाइनलमा गरेको 2 गोल पनि समावेश थियो। त्यससँगै उनी सन् 1998मा पेलेपछि विश्वकप इतिहासमा गोल गर्ने पहिलो किशोर खेलाडी बने। त्यसबेला स्वयं पेलेले सामाजिक सञ्जाल मार्फत उनलाई बधाई दिँदै क्लबमा स्वागत छ, अब मलाई साथ दिने अर्को सदस्य पनि आयो भनेर प्रतिक्रिया दिएका थिए। सन् 2022 को कतार विश्वकपमा एम्बाप्पेले आफ्नो अर्को उपलब्धि पनि हासिल गरे। उनले फाइनलमा ह्याट्रिक गर्दै विश्वकप इतिहासमा यो उपलब्धि हासिल गर्ने दोस्रो खेलाडी बने। यसअघि यो कीर्तिमान केवल इङ्ल्यान्डका सर स्टोक हर्सको नाममा थियो। यद्यपि फ्रान्स उपाधि जोगाउन असफल भयो, तर प्रतियोगिताको सर्वाधिक गोलकर्ता बन्दै उनले गोल्डेन बुट जिते। फाइनलमा मात्र उनको कुल गोल संख्या 4 पुग्यो, जुन विश्वकप फाइनल इतिहासकै सर्वाधिक गोल थियो। सन् 2026 को विश्वकपले एम्बाप्पेको महानतालाई अझ उचाइमा पुर्यायो। उनले प्रतियोगिताभर 10 गोल गर्दै विश्वकपमा आफ्नो कुल गोल संख्या 22 पुर्याए। उल्लेखनीय कुरा के छ भने उनले यो उपलब्धि केवल 22 खेलमै हासिल गरे। यससँगै उनी विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ता बने। साथै उनले दोस्रो पटक गोल्डेन बुट जितेर अर्को नयाँ कीर्तिमान पनि बनाए। यति कम उमेरमै उनले बनाएका यी उपलब्धिहरूले उनलाई विश्वकपका महानतम खेलाडीहरूको सूचीमा 5औं स्थान दिलाएको छ। 4 रोनाल्डो, ब्राजिल।
ब्राजिलका महान स्ट्राइकर रोनाल्डो नाजारियोको विश्वकप यात्रा उतार चढावले भरिएको छ। सन् 1998 को विश्वकप फाइनल अघि उनलाई आएको अचानक गम्भीर स्वास्थ्य समस्याको वास्तविक कारण आजसम्म स्पष्ट हुन सकेको छैन। यदि उनी पूर्ण शारीरिक र मानसिक अवस्थामा फाइनल खेलेको भए पेरिसमा भएको ब्राजिल फ्रान्स फाइनलको परिणाम नै फरक हुन सक्ने धेरैको विश्वास छ। त्यति बेला रोनाल्डो विश्व फुटबलका सबैभन्दा भयंकर फरवार्ड मध्ये मानिन्थे। नो फेनोमेनो अर्थात् अद्भुत खेलाडी भन्ने उपनाम उनले आफ्नो खेलबाट पूर्ण रूपमा सार्थक बनाएका थिए। तीव्र गति, असाधारण ड्रिबलिङ, विस्फोटक आक्रमण र गोल गर्ने अद्भुत क्षमताको कारण उनी विश्वका सबै रक्षकको लागि चुनौती थिए। फाइनलमा आफ्नो स्तर अनुसार खेल्न नसके पनि प्रतियोगिताभरको उत्कृष्ट प्रदर्शनको आधारमा उनी विश्वकपका उत्कृष्ट खेलाडी घोषित भए। 4 वर्षपछि दक्षिण कोरिया जापानमा भएको 2002 को विश्वकप भने रोनाल्डोको पुनर्जन्म जस्तै बन्यो। लगातार 4 वर्षसम्म गम्भीर चोटको कारण सङ्घर्ष गरेका उनले विश्वकपमा 7 खेलमा 8 गोल गरे, जसमा फाइनलमा जर्मनी विरुद्ध गरेका 2 गोल पनि समावेश थिए। ब्राजिलले पाँचौं विश्वकप उपाधि जित्दा उनी प्रतियोगिताका सर्वाधिक प्रभावशाली खेलाडी बने। उपाधिपछि भावुक बनेका रोनाल्डोले भनेका थिए, मैले फेरि फुटबल खेल्न पाउनु, दौडिन पाउनु र गोल गर्न पाउनु नै मेरो सबैभन्दा ठूलो जित थियो। तर ब्राजिललाई पाँचौं विश्वकप जिताउन पाउनु मेरो पुनरागमनको सबैभन्दा ठूलो पुरस्कार हो। 3 Diego Maradona, Argentina. विश्वकपको एउटै संस्करणमा डिएगो म्याराडोनाले सन् 1986मा देखाएको प्रभाव आजसम्म कसैले दोहोर्याउन सकेको छैन। प्राकृतिक प्रतिभाको दृष्टिले फुटबल इतिहासकै महान खेलाडी मध्ये एक मानिने म्याराडोना त्यति बेला आफ्नो करियरकै उत्कर्षमा थिए र सम्पूर्ण ध्यान फुटबलमै केन्द्रित गरेका थिए। सन् 1982 को स्पेन विश्वकपमा निराशाजनक प्रदर्शनपछि उनले आफूलाई पूर्ण रूपमा तयार पारे। मेक्सिको विश्वकपमा उनी रोकिनै नसकिने खेलाडी बने। अर्जेन्टिनाले प्रतियोगिताभर 14 गोल गर्दा म्याराडोना प्रत्यक्ष रूपमा 10 गोलमा संलग्न रहे। विशेष गरी इङ्ल्यान्ड विरुद्धको क्वार्टर फाइनल उनको करियरकै सबैभन्दा चर्चित खेल बन्यो। उनले एउटा गोल ह्यान्ड अफ गडबाट गरे भने अर्को गोल 5जना खेलाडीलाई छलाउँदै विश्व फुटबल इतिहासकै उत्कृष्ट गोलमध्ये एकको रूपमा दर्ज भयो। यद्यपि सन् 1994 को विश्वकपमा डोपिङ परीक्षणमा असफल भएपछि उनको छविमा केही धक्का लाग्यो। उनी अझै पनि फुटबल इतिहासका सबैभन्दा विवादास्पद व्यक्तित्वमध्ये एक मानिन्छन्। तर सन् 1986 को विश्वकपमा उनले देखाएको प्रदर्शनको कारण उनी विश्वकपका महानतम खेलाडीमध्ये एक हुन् भन्नेमा कुनै विवाद छैन। 2 Lionel Messi, Argentina. Lionel मेस्सीले 1.5 दशकभन्दा बढी समय विश्व फुटबलमा निरन्तर उत्कृष्ट प्रदर्शन गरे। यद्यपि विश्वकप उपाधि नजितेसम्म धेरैले उनलाई विश्वकप इतिहासकै महान खेलाडी मान्न हिचकिचाइरहेका थिए। सन् 2014 को विश्वकपमा उनले गोल्डेन बल जिते पनि फाइनलमा जर्मनीसँग अतिरिक्त समयमा 1-0 गोलले पराजित भएपछि विश्वकप ट्रफी जित्ने सपना अधुरै रह्यो। त्यसपछि सन् 2018मा अर्जेन्टिना अन्तिम 16बाटै बाहिरिएपछि धेरैले मेस्सीको विश्वकप यात्रा समाप्त भएको ठाने। तर कतार विश्वकप 2022मा 35 वर्षीय मेस्सीले इतिहास रचे। उनले समूह चरणदेखि फाइनलसम्म प्रत्येक चरणमा गोल गर्ने विश्वकप इतिहासकै पहिलो खेलाडी बने। नकआउट चरणका हरेक खेलमा प्लेयर अफ the match घोषित हुँदै उनले पहिलो पटक गोल्डेन बल जिते, जुन आफैमा कीर्तिमान थियो। अर्जेन्टिनालाई विश्व च्याम्पियन बनाएपछि धेरैले उनले अन्तर्राष्ट्रिय फुटबलबाट बिदा लिने अपेक्षा गरेका थिए, तर उनी फर्किए र आफ्नो छैटौं विश्वकपमा पनि टोलीलाई उपविजेता बनाए। प्रतियोगिताभर 8 गोल र 4 असिस्ट गर्दै उनले उमेर केवल संख्या मात्र भएको प्रमाणित गरे। त्यससँगै मेस्सीले आफूलाई इतिहासकै महान फुटबलरको रूपमा अझै बलियोसँग स्थापित गरे। 1 पेले, ब्राजिल। विश्वकप इतिहासका महानतम खेलाडीको सूचीको शीर्ष स्थानमा पेले हुनु कुनै आश्चर्यको विषय होइन। फुटबलका राजा भनेर चिनिने पेले विश्व इतिहासमा 3 पटक विश्वकप जित्ने टोलीका सदस्य बन्ने एकमात्र खेलाडी हुन्। सन् 1958मा मात्र 17 वर्षको उमेरमा उनले स्विडेनमा विश्व फुटबललाई आफ्नो प्रतिभाको परिचय दिए। नकआउट चरणमा वेल्स विरुद्ध निर्णायक गोल, फ्रान्स विरुद्ध सेमिफाइनलमा ह्याट्रिक र आयोजक स्विडेन विरुद्ध फाइनलमा 2 गोल गर्दै उनले ब्राजिललाई पहिलो पटक विश्वकप जिताए। त्यति बेला फ्रान्सका जस्ट फोन्टेनले गोल्डेन बुट जितेका थिए, तर उनले पछि स्वीकार गर्दै भनेका थिए, पेलेलाई खेलेको देखेपछि मैले त फुटबलबाट सन्यास लिने सोच बनाएको थिएँ। सन् 1962मा चोटको कारण उनको भूमिका सीमित रह्यो, तर सन् 1970को मेक्सिको विश्वकपमा उनले आफ्नो करियरको सबैभन्दा उत्कृष्ट प्रदर्शन गरे। धेरैको विचारमा इतिहासकै महान राष्ट्रिय टोली मानिने ब्राजिललाई उनले आफ्नो अद्भुत खेलमार्फत उपाधिसम्म पुर्याए। प्रतियोगितामा 4 गोल गरेका पेलेले इटाली विरुद्धको फाइनलमा पनि गोल गर्दै ब्राजिललाई 4-1 को जित दिलाए। इटालीका डिफेन्डर टार्सियाले खेल अघि पेले पनि अरू खेलाडी झैँ मासु र हड्डीले नै बनेका छन् भनेर सोचेको थिएँ, तर म गलत रहेछु। 3 विश्वकप उपाधि, अविश्वसनीय प्रतिभा र विश्व फुटबलमा छोडेको अमिट छापको कारण पेलेलाई आज पनि विश्वकप इतिहासकै सबैभन्दा महान खेलाडीको रूपमा सम्मान गरिन्छ।